सरकारले लकडाउनको बारेमा कुनै पनि निर्णय गरेको छैन। यद्यपि काठमाडौँ उपत्यकाको यो दृश्य हेर्दा लाग्छ यति बेला जामै बस्नुपर्ने अवस्था देखिन्छ र लकडाउन आफै पूर्ण रूपमा सर्वसाधारणहरूले आफै खुलाएको दृश्य यसले देखिन्छ। सडकमा यात्रुहरूको चाप पनि त्यत्तिकै छ। मोटरसाइकल, स्कुटी लगायतका निजी सवारी साधनहरू पनि त्यत्तिकै रूपमा कुदिरहेका छन्। निरन्तर रूपमा सरकारको बैठक बसे पनि बैठकको ले लकडाउन खुकुलो बनाउने या नबनाउने भन्ने कुनै निर्णय गर्न सकेको छैन। उच्चस्तरीय समितिलाई निर्देशन दिएको थियो मोडालिटी तयार गर्नका लागि, तर त्यो मोडालिटी पनि अहिलेसम्म तयार भएको छैन। तर सरकारले कुनै पनि जानकारी नदिँदा, निर्णय गर्न नसक्दा यति बेला सर्वसाधारणहरू आफसे आफ यो काठमाडौँ उपत्यकामा निस्किएका छन्। यो सायद यो भिड हामीले देख्दा लाग्छ काठमाडौँको लकडाउन खुलिसक्यो। यद्यपि सरकारले अझै निर्णय गरेको छैन, लकडाउन जारी नै छ भनेर सरकारले दाबी गरिरहेको छ। तर यो सवारी साधनको चाप, मानिसहरूको पैदल यात्रुहरूको आवत जावत लगायतका दृश्यले देखाउँछ यो लकडाउन खुलिसकेको छ। आफसे आफ रूपमा मानिसहरूले खोलिसकेका छन्। राज्यको निकाय भने कुनै पनि प्रतिक्रिया यति बेला दिएको छैन। तर चोक चोकमा रहेका ट्राफिक प्रहरीहरू, सुरक्षाकर्मीहरूले मानिसहरूलाई चेक जाँच गरिरहेका छन्। तर कति चेक गर्नु, जो निकै चहल पहल देखिन्छ, भिडभाड छ, त्यसले पनि चेक गर्न पनि गाह्रो भइरहेको छ। देख्न सक्नुहुन्छ यो त्रिपुरेश्वरमा जाम बस्नुपर्ने छ। विगतमा जाम हुन्थ्यो, त्यस्तै जाम यति बेला पनि यो त्रिपुरेश्वरमा देखिएको छ। त्रिपुरेश्वर एरियामा सुमो समेत अगाडि लागिरहेको छ, सुमो समेत चलेको छ यति बेला। यो केही मोटरसाइकल नियन्त्रणमा पनि लिएको छ प्रहरीले। यो दृश्यले देखाउँछ राजधानीमा लकडाउन खुकुलो बन्दै गएको छ। तर सरकार यो दृश्यहरू ठुलो ठुलो हेरिरहेको छ। उसले नियन्त्रण गर्न पनि कसरी सक्यो? 2.5 महिना लकडाउन भयो र त्यो लकडाउनले त्यति बेला दैनिक जीवनयापन गर्नका लागि निकै समस्यामा छ। यहाँ देख्नुहुन्छ यो जाम हो, यो थापाथली चोकमा भएको जाम छ थापाथली चोकमा। यसले भन्न सकिन्छ सार्वजनिक सवारी साधन बाहेक अन्य सवारी साधन भने खुलिसकेका छन्। बाक्लो रूपमा यो खुलिसकेको दृश्य हो, जहाँ निकै चहल पहल भइरहेको छ। हामी यति बेला यो माइतीघर मण्डलामा आइपुगेका छौँ, जहाँ मन्त्रीको गाडी समेत आइरहेको छ। यति बेला संसद बैठकका लागि यति बेला देख्न सक्छौँ अगाडि गइरहेको छ गाडी। केही हामी बानेश्वर चोकतिर गइरहेका छौँ। देख्न सक्छौँ यो बानेश्वर चोक पनि यहाँ चेकिङ भइरहेको छ, तर गाडीहरू भने निर्बाध रूपमा घुमिरहेका छन्। लकडाउनले यो बानेश्वरका रुखहरू निकै हरियाली भएका छन्। यहाँ न धुलो धुवा केही पनि छैन। पक्कै पनि एउटा सकारात्मक पक्ष पनि हो। बोट बिरुवाहरू निकै हुर्किरहेका छन्। हुर्किरहेको दृश्य निकै हरियाली देख्न सकिन्छ यो बानेश्वर एरिया, जहाँ बानेश्वर एरिया हो यो। बानेश्वर एरियामा पनि देख्न सक्छौँ निकै बाक्लो मात्रामा सवारी साधन चलिरहेका छन्। यहाँ कुनै लकडाउनको आभास देखिँदैन। सर्वसाधारणको आवतजावत पनि त्यत्तिकै मात्रामा छ। यो बानेश्वर चोक, जहाँ बानेश्वर चोकमा पनि देख्न सक्छौँ जामै बस्नुपर्ने अवस्था अथवा लाइटै बाल्नुपर्ने अवस्था यहाँ देखिएको छ। मेन भवन एरियातिर जाँदैछौँ, तर यहाँ पनि सवारी साधनहरू यति छ। यसले देखाउँछ काठमाडौँ उपत्यकामा लकडाउन सरकारले निर्णय नगरे पनि आफै सर्वसाधारणले स्वतःस्फूर्त रूपमा उनीहरू सडकमा निस्किएका छन् र आफ्नो कामकाजमा क्रियाशील हुन थालेको दृश्य यसबाट देख्न सकिन्छ।